त खासै काप्रा हुँदैन नि त, यहाँ एउटा दुईवटा तिनवटा। माइतमा चाहिँ ठुलो ठुलो बोट हुने काप्राहरू यदि मेरो माइतीतिर, अनि म त्यो ठुलो ठुलो रुखहरूमा टुप्पा टुप्पामा गएर हाँगाएको लास्ट याद आयो। अनि आज काप्रा झार्न आएको। यहाँ चाहिँ खासै रुखमा चढ्न पर्दैन। यो चाहिँ काप्राहरू हो, एउटा काप्रा हो, अरू डुम। Hello hello, welcome back Sansar vlog. साथीहरू, म आज कहाँबाट कसरी भ्लग बनाइरहेको छु भने म चाहिँ यता आज रुखको टुप्पामा छु। तलतिर हेर्नु साथीहरू, कहाँ छ मकै। यो चाहिँ रुखमा बसेर म भ्लग बनाइरहेको छु साथीहरू। के छ र हुनुहुन्छ होला नि, मेरो चाहिँ यस्तै छ रुखमा। मैले चाहिँ यताको घाँस झारिसकेँ, अब यति काप्रा बाँकी छ झार्न लागि। यहाँसम्म मात्रै हो टुप्पा, यहाँभन्दा माथि छैन कतै पनि। अनि म चाहिँ यहाँ ट्याक्क अडिने ठाउँ पनि चाहियो होइन, अडिने ठाउँ खोजेर अनि म भ्लग बनाइरहेको छु साथीहरू। के छ कस्तो छ, अनि म चाहिँ रुखमा यस्तै नै छ, मेरो चाहिँ हालत देखिहाल्नुभयो साथीहरू। अनि म चाहिँ आज घाँस झार्न आएको बारीमा, अनि यसो रुखमा बसेर भ्लग बनाऊँ भनेर म भ्लग बनाइरहेको छु साथीहरू। अनि यति भ्लग दुःख गरिसकेपछि एक लाइक जरुर गर्नुहोला मेरो भिडियोलाई भन्न चाहन्छु साथीहरू। अनि म यो रुखमा चाहिँ घाँस काट्नलाई चढेको। भन्न त आइमाई मान्छेहरू रुखमा चढ्न हुँदैन भनेर भन्छन्, रुखमा चढ्न हुँदैन भनेर कहाँ लेखेको छ र? त्यो अब छोरा मान्छेहरू घरमा नभएपछि आइमाईले पनि सक्छौँ भने जुन काम पनि गर्नुपर्छ। महिला पुरुष बराबरी भन्ने कुरो मूल नाराका साथ आज चाहिँ म यो रुखमा चढेर घाँस झारिरहेको हो साथीहरू भन्न चाहन्छु। अनि यो चाहिँ मेरो घाँस झार्ने खुर्पा, मैले चाहिँ यहाँ टक्क अडाएँ। अनि एउटा हातमा मोबाइल, यहाँ पोल्टामा मोबाइल राखेर ल्याएको, अनि रुखको टुप्पामा बसेर खिचेको। अनि अब चाहिँ आज म चाहिँ बिहान बिहान भ्लग बनाइरहेको छु। अनि म चाहिँ अहिले अब यो घाँस काट लिएर गएर घरमा खानासाना खानेछ। बिहानमा घाँस काट्न आएकोमा 9:30 भएको छ यतिखेर चाहिँ। अब बिहानै पनि रुखमा चढ्ने कुरो हुँदैन भनेर यतिखेर आएको साथीहरू। के कस्तो लाग्छ? अनि म रुखमा भ्लग बनाइरहेको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर बताउनु होला भन्न चाहन्छु साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि साथीहरूलाई अरू के सजेसन दिन चाहन्छु भने हामीहरू आफूले सकेको काम गर्न कहिले पनि पछि पर्नु हुँदैन भन्दै अब म फेरि म घाँसको भारी हालेर हजुरहरूलाई भेट्छु है त। घाँसको भारी हाल्नुभन्दा पनि पहिला म यो बटुल्न पऱ्यो नि होइन। यो काप्रा झार्नु रुखमा चढ्दा चाहिँ साथीहरू मलाई माइतीको लास्टै याद आएको छ क्या। किनभने म माइतमा पनि यस्तो यस्तो ठुलो ठुलो, हाम्रो माइततिर त यति ठुलो ठुलो काप्राको बोट हुने, अनि यहाँ त खासै काप्रा हुँदैन नि त। यहाँ एउटा दुईवटा तिनवटा बोट मात्रै काप्रा छ, खासै काप्रा हुँदैन यहाँ चाहिँ। अन्ततिर कतै पनि काप्रा छैन। अनि माइतमा चाहिँ ठुलो ठुलो बोट हुने काप्राहरू यदि मेरो माइतीतिरका कसैले हेर्नुहुँदैछ भने हो कि होइन कमेन्टमा बताउनु होला। ठुलो ठुलो रुख हुने, अनि म त्यो ठुलो ठुलो रुखहरूमा टुप्पा टुप्पामा गएर हाँगामा हल्लाएर म चाहिँ गीत गाउँथेँ क्या। त्यो काप्राको टुप्पामा गएर गीत गाएको लास्ट याद आयो। अनि आज काप्रा झार्न आएको। यहाँ चाहिँ खासै रुखमा चढ्न पर्दैन, बुवा हुनुहुन्छ घर। अनि यतातिर अरू रुखहरू नि छ। यो चाहिँ काप्राहरू हो, एउटा काप्रा हो, अरू डुम्री हो, डुम्रीका बोटहरू। यो पिपल भइहाल्यो, ऊ टाढा टाढा देखेको चाहिँ डुम्रीका बोटहरू हुन्। अनि यो चाहिँ धपधपेहरूको बोट काप्रा। यो चाहिँ पोथरी पोथरी के, यो तिनवटा पोथरो चाहिँ काप्रा छ क्या। कहाँबाट आएर चाहिँ कुनै यति चाहिँ यति जम्मा गनी गनी यहाँ 5वटा भन्दा काप्राको बोट छैन, त्यही पनि सानो सानो। हाम्रो माइततिर त यति ठुलो ठुलो हुन्छ। अनि त्यही भएर मलाई आज काप्राको बोटमा चढेपछि चाहिँ लास्टै क्या माइतको याद आइरहेको, माइतीको याद आउँदो रहेछ क्या। माइतीको काप्राको बोटमा बसेर गीत गाएको, मजाले गामे थर्किने गरेर गीत गाएको अहिले मलाई याद आएर अनि यहाँ फेरि अलिक तल झरेर बोलेको म अघि चाहिँ।
त्यहाँ माथि पुगेर त्यहाँ बसेर बनाइरहेको थिएँ भ्लग। अनि अहिले चाहिँ म यति झरेर यहाँ आएर यहाँ बसेको छु। अझ तल जानलाई यति बाँकी छ, अझ तल छ। अनि बनाइरहेको साथीहरू, अनि माइतीको याद आयो भनेर अनि फेरि चोकमा बसेर बनाएको। अब म तल गएर बटुलेर बनाउने छु, बटुलेको भिडियो गर्नेछु है।
भन छोरो खडा भएर बस्छ। ऊ यस्तो मान्छे, यस्तो मान्छेले सुत्छ नि त। बाबु, बाबु के सुत्ने होइन, सुत्ने होइन, हँ बाबु सुत्ने होइन बाबु। अभि नगर्नु अझ अभि।